जिम गरेको ज्यान हो कि। Hello guys, welcome to my mini vlog. आज चाहिँ तपाईँहरूको माझमा मैले छुट्टै खालको भिडियो लिएर आइसकेको छु। डिजिटल प्लेटफर्मबाट चाहिँ जति पनि आएको आर्थिक चाहिँ मैले चाहिँ यहाँ जति पनि यहाँ हाम्रो बुद्ध शान्ति एरियामा रहेको दुखी पीडितलाई मैले चाहिँ मैले सके जतिको सहयोग गर्ने भन्ने एउटा सोच बनाएको छु। आज चाहिँ म भनौँ न पहिलो सहयोग चाहिँ मैले यहाँ ग्याङमी डाँडामा एकजना पीडित हुनुहुँदो रहेछ। उहाँको चाहिँ एकदम खुट्टा चाहिँ नचल्ने, कम्मरदेखि भागमुनि नचल्ने केही भएको रहेछ। उहाँलाई चाहिँ मैले सानो सहयोग गर्न आइराखेको छु र त्यसको लागि भने आगामी दिनमा मैले चाहिँ एकदम ठुल्ठुलो सहयोग गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु पर्ने हुन्छ। त्यो पनि तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिएको पैसा चाहिँ निस्केको छ। मैले सिङ्गो बुद्ध शान्तिलाई चाहिँ जति पनि आएको डिजिटल प्लेटफर्मबाट आएको पैसा चाहिँ मैले यसरी नै खोजी खोजी मैले असहाय गरिब पीडितहरूलाई चाहिँ सहयोग गर्ने भन्ने एउटा सोच बनाएको छु।
अर्को गाडीसम्म पुगेर अनि गिरेको हुनाले गर्दाखेरि मेरो चाहिँ यहाँनिर त्यस्तो भयो।
2064 सालतिर होइन त यो भएको घटना?
हजुर।
धेरै लामो वर्ष भएछ। र गर्दाखेरि तपाईँलाई
हजुर, पुसे गतेको दिन भयो।
र गर्दाखेरि तपाईँलाई नि
हजुर।
अब छोटकरीमा सोधौँ, धेरै लामो रहेछ कहानी चाहिँ।
हजुर,
र त्यहाँदेखि उपचार गर्दै हुनुहुन्छ होइन?
उपचार गरिराखेको छ।
अब त्यति बेला साहुहरूले अथवा कस्तो के उपचार गरेको थियो?
साहुहरूले उपचार चाहिँ गर्नुभयो होइन, अब उपचार चाहिँ गर्नुभयो। अब डक्टरले चाहिँ खै के भन्नुभयो भने अब साहु र डक्टरकै कुरा हुन्छ नि होइन। अनि साहुले चाहिँ मलाई भरिसके के भन्यो भने अब यो डक्टरको भनाइ चाहिँ यो चाहिँ उँधो लाग्नु सक्दैन अरे, अलि अब अलिकति राम्रो भएर चाहिँ बस्न सकिन्छ अरे भनेर भन्नुभयो। त्यसैले अनि लिएर आउनुभयो। अनि कति कति हस्पिटल पनि कुदाउनु भयो बा हुन्छ कि भनेर होइन, तर हुन सकेन। त्यतिकै अहिले गरेर बसिरहेको छु। यहाँ यो पाएको हुन्छ होइन, एकछिन 15-15 दिन अथवा खर्च हुँदा 15 दिन नत्र महिना दिनमा एकछिन गरिराख्नुपर्छ। घाउको सरसफाइ ड्रेसिङहरू गरिराख्नुपर्छ।
र
मेरो परिवारमा भनेको चाहिँ म मात्रै हो। मेरो एउटा छोरी थिइन्, अब छोरी चाहिँ अब ज्वाइँको घर गएको छन्, र पनि आउँछन्, हेर्छन्, यसो जान्छन्, यसो घर माइता गरेर यसो यसो हेर्छ।
ए बेला
मेरो मात्रै परिवार चाहिँ।
होइन, ठिकै छ, छोरी चेलीले अब के भन्नु त बेला नभए। र विशेष कुराहरूमा चाहिँ अहिले हुन्छ आमा उहाँ।
अनि आमा, बुढी आमा हुने यति नै हो।
र गर्दाखेरि तपाईँहरू कति भाइ थियो?
हामी 4 भाइ हुन्छ। म चाहिँ मेरो घर होइन यो चाहिँ खासमा मेरो चाहिँ म यस्तो दुर्घटना भएर साउले छोडेर पनि उपचार गरेर छोडेर पनि त्यसको बाफतमा म फेरि साह्रो साह्रो बिरामी हुँदाखेरि मेरो जग्गा जमिन चाहिँ होइन, अब त्यही त थियो हाम्रो अलिकति सम्पत्ति भनेको, त्यही उपचारकै कारणले गर्दाखेरि बेचबिखन गरेर सकेर यो चाहिँ एउटा चेलीको घर हो क्या, चेलीको घर हो।
यो घर चाहिँ तपाईँको?
मलाई यसो राखेर वासस्थान बस्न राम्रो गरिराख्नु भएको छ।
ठिकै छ। र अहिले तपाईँको जिउने दबाई खर्चदेखि लिएर खाने खर्च होइन, यावत कुराहरू चाहिँ कसले हेर्दैछ?
हजुर, अब हेर्नु त मलाई कसले त्यही अलिकति राहत मिल्छ भनेको त्यही भत्ता हो। अनि यही बुढी मान्छे यताउता गरेर यताउता गर्नुहुन्छ, अनि त्यही दबाई पानी गरेर अनि भएन भने अब त्यसमा अभुक भयो भने त्यही एउटा चेलीले यसो 10-5 हजार रुपियाँ महिनाको हालेर यसो दबाई पानी हेर्नुहुन्छ।
उतै हेर्नु है, उतै मात्रै देखाउनु।
ल यहाँ चाहिँ दाल छ, तेल छ, नुन पनि छ है, फलफुलहरू किनेर खानु ल। ल तपाईँहरूले यो भिडियोलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। आगामी दिन योभन्दा पनि अझै ठुल्ठुलो सहयोग गर्ने बाचाको साथ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।